2,57,900मा टिभीएसको जुपिटर 110 सीसी लन्च भयो र यो चाहिँ सेगमेन्ट किलर स्कुटी हो, जुन कि हेर्न सक्नुहुन्छ। 110 सीसीको सेगमेन्टमा यतिको फिचर्सहरू अरू कुनै स्कुटीमा पाउनुहुन्न यो प्राइस रेन्जमा, जुन कि यो स्कुटी नेपालको best value for money scooty हो। जुन फिचर्सहरू यसमा पाउनुहुन्छ, त्यो अरू कुनै 110 सीसीको स्कुटीमा अहिले चाहिँ पाउनुहुन्न। सो त्यसैले यो स्कुटी चाहिँ आफ्नो सेगमेन्टमा बेस्ट छ र यसमा चाहिँ फिचर्सहरू पनि टप नच पाउनुहुन्छ, जुन कि अरू कुनै स्कुटीमा नै पाउनुहुन्न। 2,57,900मा एउटा फिचर्स लोडेड स्कुटी हेर्दै हुन्छ भने 2025मा यो स्कुटी आँखा चिम्लेर लिन सक्नुहुन्छ, किनभने यसमा चाहिँ पावर फिगर राम्रो पाउनुहुन्छ, यसबाट माइलेज पनि राम्रो पाउनुहुन्छ। यसमा जुन फिचर्सहरू युज भएको छ, यसमा चाहिँ फर्स्ट इन सेगमेन्ट फिचर्स पाउनुहुन्छ र डिजाइन हेर्न सक्नुहुन्छ, एकदमै युनिक र डिफरेन्स र नयाँ डिजाइन पाउनुहुन्छ। सो 2,57,900मा एउटा राम्रो भेल्यु फर मनी स्कुटी हेर्दै हुन्छ भने टिभीएसको जुपिटर 110 सीसी आँखा बन्द गरेर लिन सक्नुहुन्छ। र यसमा अल एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि राम्रो। यसको जुन मेन हेडलाइट छ, यो एलइडीमा पाउनुहुन्छ। लो बिम, हाई बिम दुइटै एउटैमा पाउनुहुन्छ। नाइटको भिजिबिलिटी राम्रो छ र मेन चाहिँ यसको डिआरएल्सको डिजाइन हो, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ इन्फिनिटी कनेक्टिङ डिआरएल्स पाउनुहुन्छ, जुन कि कारहरूमा पाउनुहुन्छ त्यस्तै डिआरएल्स यसमा पनि पाउनुहुन्छ। फ्रन्टबाट हेर्नमा एकदमै राम्रो र भिजिबल छ र मेन चाहिँ यसमै इन्टिग्रेटेड गरेछ के अरे साइड इन्डिकेटर र फर्स्ट इन सेगमेन्ट यसमा हजार्ड लाइट पनि पाउनुहुन्छ, जुन कि अरू कुनै स्कुटीमा हजार्ड लाइट पाउनुहुन्न, जुन कि फ्रन्टबाट हेर्नमा एकदमै युनिक र प्रिमियम फिल दिन्छ। र यसमा चाहिँ टिभीएस अपाचे आरटिआरमा पाउने स्मार्ट एक्स कनेक्ट भन्ने फिचर्स पनि पाउनुहुन्छ। भनेपछि यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स पनि पाउनुहुन्छ। र यसको फ्रन्टमा 90 बाई 90 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, बट यसमा चाहिँ 12 इन्चेसको एलोय व्हील पाउनुहुन्छ, जुन कि एलोय व्हीलको साइज चाहिँ राम्रो छ र डिजाइन पनि राम्रो छ। बट यसमा चाहिँ 220 एमएमको पेटल डिस्क पाउनुहुन्छ, जुन कि टिभीएस एनटर्कमा पाउनुहुन्छ, त्यही डिस्क यसमा पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यो चाहिँ कम्बी ब्रेकिङ सिस्टमसँगै आउँछ, जुन कि राम्रो हो। यसको जुन टेल लाइट छ, यहाँ हेर्न सक्नुहुन्छ। यसको रियरमा पनि लामो खाले डिआरएल्स नै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ, हेर्नमा राम्रो लागिरहेछ। र यसमै इनबिल्ट साइड इन्डिकेटर र हजार्ड लाइट पनि पाउनुहुन्छ, जुन कि यो चाहिँ फर्स्ट इन सेगमेन्ट हो। हजार्ड लाइट अन गर्दाखेरि चाहिँ पछाडिबाट पनि हेर्नमा एकदमै युनिक लागिरहेछ। र यसमा इन्स्ट्रुमेन्ट क्लस्टर पनि अपडेटेड नै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो 2025को लेटेस्ट अपडेटेड इन्स्ट्रुमेन्ट क्लस्टर हो। सबभन्दा पहिले चाहिँ यसमा टिएफटी कलरफुल डिस्प्ले पाउनुहुन्छ। यो नै फर्स्ट इन सेगमेन्ट भइहाल्यो। प्राय कुनै पनि स्कुटीमा चाहिँ यो टिएफटी कलरफुल डिस्प्ले पाउनुहुन्न, बट यसमा चाहिँ पाउनुहुन्न। र फिचर्स लोडेड छ, जुन कि हेर्न सक्नुहुन्छ। डिजिटलमा फ्युल गेज पाउनुहुन्छ, इको मोड, पावर मोड पाउनुहुन्छ। यसमा चाहिँ ठुल्ठुलो अक्षरमा स्पिडोमिटर पाउनुहुन्छ। यसमा चाहिने सबै फिचर छ, जस्तो कि यसमा के अरे ट्याङ्कीमा तेल भएअनुसार कहाँसम्म यो स्कुटी जान सक्छ, त्यो चाहिँ क्यालकुलेसन गरेर मिटरमै सो गरिदिन्छ। र रियल टाइम इकोनोमी, जुन कि बाइक कुदा के अरे स्कुटी कुदाइरहेको बेला कतिको यो स्कुटीबाट माइलेज पाइरहनु भएको छ, त्यति बेलै मिटरमै एउटा एभरेज सो गरिदिन्छ, जुन कि यो सबै युनिक फिचर्स हो, प्रायः सबै स्कुटीमा हुँदैन। र मेन चाहिँ यसमा फर्स्ट इन सेगमेन्ट भन्ने फिचर छ। यसमा के अरे turn by turn GPS navigation system, जुन कि अरू कुनै स्कुटीमा यो turn by turn GPS navigation system पाउनुहुन्न, जुन कि यो चाहिँ फर्स्ट इन सेगमेन्ट हो। इभन कि बाइकहरूमा पनि पाउनुहुन्न, बट यसमा चाहिँ पाउनुहुन्छ, जुन कि यो चाहिँ 110 सीसीको स्कुटी मात्र छ। र यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स पनि पाउनुहुन्छ, जुन कि यो स्कुटीलाई ब्लुटुथबाट कनेक्ट गर्नुभएको छ भने के अरे स्कुटी कुदाइरहेको बेला कसैले पनि फोनहरू गर्यो भने चाहिँ नाम र नम्बर सबै यहाँ मिटरमै सो भइहाल्छ। यसमा चाहिने अरू सबै इन्डिकेटर पाउनुहुन्छ, जस्तो कि लो बिम, हाई बिम भइहाल्यो, साइड इन्डिकेटरको इन्डिकेटर भइहाल्यो, यसमा चाहिँ के अरे लो फ्युल वार्निङको इन्डिकेटर भइहाल्यो, यसमा चेक इन्जिनको इन्डिकेटर भइहाल्यो। र यसमा चाहिँ न्यू इन्डिकेटर के छ भने यसमा चाहिँ के अरे हेलमेट रिमाइन्डर पनि देखिन्छ, जुन कि हेलमेट लाउनु भनेर यहाँ चाहिँ रिमाइन्ड गरिरहन्छ, जुन कि यो न्यू हो, एड भएको छ। र यसमा चाहिँ साइड के अरे स्ट्यान्ड कट अफ सेन्सरको इन्डिकेटर पनि पाउनुहुन्छ, जुन कि सबै इन्डिकेटर छ र काम लाग्ने सबै फिचर्स छ, जुन कि यतिको फिचर्स अरू कुनै स्कुटीमा पाउनुहुन्न, इभन कि बाइकहरूमा पनि पाउनुहुन्न। सो 2025को न्यू अपडेटेड इन्स्ट्रुमेन्ट क्लस्टर रहेको छ। र यसमा चाहिँ सेगमेन्ट बेस्ट अन्डर स्टोरेज पाउनुहुन्छ। यसमा चाहिँ 33 लिटरको अन्डर स्टोरेज पाउनुहुन्छ, जुन कि यतिको स्टोरेज अरू कुनै स्कुटीमा अहिले चाहिँ पाउनुहुन्न, जुन कि चाहिँ एकदमै हाई हो र सेगमेन्ट बेस्ट हो। अब यसको इन्जिनको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ इन्जिन नयाँ पाउनुहुन्छ, एकदमै स्मुथ र रिफाइन छ। र यो चाहिँ BS6 FI खाले इन्जिन हो, OBD2 सेन्सरसँगै आउँछ। यसमा चाहिँ एक्ज्याक्ट 113.3 सिसीको इन्जिन पाउनुहुन्छ, सिंगल cylinder 4 stroke 2 valve BS6 fuel inject engine पाउनुहुन्छ। र यसले चाहिँ पावर फिगर पनि राम्रो प्रड्युस गर्छ।
यसले चाहिँ 8.02 पिएसको पावर प्रड्युस गर्छ 6500 आरपिएममा र 9.8 एनएमको टर्क जेनेरेट गर्छ 5500 आरपिएममा, जुन कि पावर फिगर 110 सिसीको अनुसारले राम्रो छ। र यति धेरै पावर प्रड्युस गरेर पनि यो स्कुटीले चाहिँ माइलेज राम्रो दिन्छ। यसबाट चाहिँ लगभग 45-50 सम्मको माइलेज मजाले पाउनुहुन्छ। र अब एडिसनल फिचर्सहरूको कुरो गर्नु पर्दाखेरि यसको फ्रन्टमै चार्जिङ पोर्ट पाउनुहुन्छ, 2 लिटरको पकेट पाउनुहुन्छ र यसको फ्रन्टमै फ्युल ग्याप पनि पाउनुहुन्छ, जुन कि अब यसलाई रिफ्युल गर्दाखेरि चाहिँ अब स्कुटीबाट ओर्लिनु पर्दैन, अगाडि नै छ, जुन कि बसी बसी नै फ्युल हाल्न सक्नुहुन्छ। र यसमा चाहिँ डुअल टोनमा सिट सेटअप पाउनुहुन्छ। सिटको डिजाइन राम्रो छ, सिटको क्वालिटी पनि राम्रो छ र यसमा चाहिँ 790 एमएमको सिटको हाइट पाउनुहुन्छ। र यसको जुन ग्राउन्ड क्लियरेन्स छ यो चाहिँ 163 एमएमको रहेको छ। र यसको कर्ब वेटको कुरो गर्नु पर्दाखेरि यो स्कुटी चाहिँ 106 केजीको छ। र टप स्पिडको कुरो गर्नु पर्दाखेरि यो स्कुटी चाहिँ लगभग 82 किलोमिटर पर आवरसम्म जान सक्छ। यो चाहिँ कम्पनी क्लेम हो, बट बढी पनि जान सक्छ। र यसमा सेन्टर स्ट्यान्ड पनि पाउनुहुन्छ र साइड स्ट्यान्ड पनि पाउनुहुन्छ। र यसमा चाहिँ साइड स्ट्यान्ड कट अफ सेन्सर पनि पाउनुहुन्छ, जुन कि यो फिचर्स एकदमै राम्रो छ। स्ट्यान्डमा भएको बेला स्कुटी गुड्दैन, ठ्याक्कै बन्द भइहाल्छ, जुन कि यो चाहिँ सेफ्टी पोइन्ट अफ भ्यूको अनुसारले एकदमै राम्रो फिचर छ। नभए हजुरलाई थाहा नै छ यो साइड स्ट्यान्डले गर्दाखेरि प्रायः जसो धेरै के अरे स्कुटीहरू या बाइकहरू एक्सिडेन्ट भइरहन्छ। सो यसमा चाहिँ त्यो कट अफ सेन्सर पाउनुहुन्छ। सो यसको प्राइस चाहिँ सुरुमै भनिदिइसकेँ, यो स्कुटी चाहिँ भ्यालु फर मनी हो। यसको प्राइस लगभग 2,57,900 जति पर्छ, जुन कि 2,60,000 भित्रै यसको प्राइस रहेको छ। र 2,60,000 भित्र यतिको राम्रो स्कुटर अरू कुनै ब्रान्डको तर्फबाट अहिले चाहिँ नेपालमा देख्न सक्नुहुन्न, जुन कि आफै पनि हेर्न सक्नुहुन्छ। यसमा सबै फिचर्स नै फर्स्ट इन सेगमेन्ट पाउनुहुन्छ। यसो नेपालको बेस्ट सेलर 110 सिसीको के अरे स्कुटीसँग कम्पेयर गर्नु पर्यो भने जस्तो कि हिरोको जुम 110 सिसी छ, त्यो चाहिँ निकै पपुलर भएको छ अहिले। र के अरे होन्डाको 110 सिसी छ, त्यो पनि राम्रो के अरे नेपालमा सेल भइरहेछ। तिनीहरूसँग यसो कम्पेयर गर्नु पर्यो भने प्राइस चाहिँ योभन्दा बढी छ, बट फिचर्स यो जतिको आधी पनि पाउनुहुन्न। सो यसो हेर्नु पर्दाखेरि यो जुन स्कुटी छ यो आफ्नो सेगमेन्टमा बेस्ट छ र भ्यालु फर मनी छ। यो फिचर्स लोडेड स्कुटी छ। यसमा जुन फिचर्सहरू पाउनुहुन्छ, इभन कि जुन 125 सिसीको नेपालमा बेस्ट सेलर स्कुटी छ तिनीहरूमा पनि पाउनुहुन्न, जस्तो कि यामाहाको राइजेडआर छ र होन्डाको डिओ छ, तिनीहरूमा यतिको फिचर्सहरू पाउनुहुन्न। बट टिभीएसले चाहिँ आफ्नो यो स्कुटीमा यति धेरै फिचर्स दिएर पनि यसको प्राइस 2,60,000 भित्रै राखिरहेछ, जुन कि यो चाहिँ एकदमै धेरै इम्प्रेसिभ छ। र यो स्कुटी आफ्नो सेगमेन्टमा बेस्ट हो र यो आउने समयमा एकदमै धेरै पपुलर हुन्छ। यो जब इन्डियामा लन्च भएको थियो त्यति बेला यो मार्केटलाई हल्लाइदिएको थियो, जुन प्राइसमा यो इन्डियामा पनि लन्च भएको थियो, एग्रेसिभ प्राइस नै राखिरहेको थियो, जसले गर्दाखेरि यो इन्डियामा एकदमै धेरै पपुलर भएको थियो। र नेपालमा पनि यसको प्राइस चाहिँ एकदमै किलर छ, एग्रेसिभ छ, जुन कि अरू ब्रान्डले चाहिँ यसलाई बिट गर्न अब कुनै नयाँ स्कुटी नै नेपालमा लन्च गर्नुपर्छ अनि मात्र यसलाई बिट गर्न सक्छ, नभए यो स्कुटी अहिले आफ्नो सेगमेन्टमा बेस्ट छ। सो यो स्कुटी हजुरलाई तपाईँलाई कस्तो लाग्यो प्लिज तल कमेन्ट गर्नुहोस्। यसमा पाउने फिचर्सहरू अरू कुनै स्कुटीमा देख्नु भएको छ कि छैन, आफ्नो राय चाहिँ तल कमेन्ट सेक्सनमा राख्नुहोस् होला। र यसको प्राइस हजुरलाई कस्तो लाग्यो, यसो हेर्नु पर्दाखेरि यसको प्राइस आफ्नो सेगमेन्टमा किलर छ। यो जतिको सस्तो के अरे स्कुटर 110 सिसीको सेगमेन्टमा अरू कुनै ब्रान्डको देख्न सक्नुहुन्न। सो आफ्नो राय चाहिँ तल कमेन्ट सेक्सनमा राख्नुहोस् होला। यो स्कुटी या भिडियो मन परेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी या स्कुटीहरूको भिडियो हेर्न मनपर्छ भने मेरो च्यानल नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइकहरू लन्च हुन बित्तिकै त्यो बाइकको डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।